रोग चाहिँ हामीले भनिसकेका छौँ, तीन किसिमका मौरीलाई अलि बढी दुःख दिने खालका चाहिँ परजीवीहरू अथवा रोगहरूले चाहिँ दुःख दिइरहेको हुन्छ। पहिलो हो माइट, दोस्रो हो बच्चा कुहिने रोग र तेस्रो हो भाइरस। हामीसँग खास गरी बढीभन्दा बढी दुःख दिने भनेको बच्चा कुहिने रोग हो। यो टेट्रासाइक्लिन अथवा अक्सिटेट्रासाइक्लिन अथवा टेरामाइन अथवा टेट्रामाइन भन्छ। यो कुनै पनि उसबाट चाहिँ खास गरी अक्सिटेट्रासाइक्लिन चाहिँ यो मौरीको खास गरी एनिमल्स यो मेडिसिन अन्तर्गत एनिमल एन्टिबायोटिक हो। यो एक ट्याब्लेट चाहिँ प्रति 1 लिटरको लागि हाम्रो 1 बाई 1 चिनी 1 पानी, यो 20 लिटर छ। हामीले चाहिँ यहाँनिर 200 एमएल यहाँनिर यो भिटामिन बी कम्प्लेक्स फिटिदिन्छौँ। अनि फिटेर अब यसका चाहिँ यो सबै चाहिँ यो यसको तलमाथि कहीँ चाहिँ डल्लाडल्ली छ भने त्यसलाई चाहिँ राम्रोसँग खोलेर फिटेर अब यो स्प्रे दिनु नै हाम्रो यो चाहिँ उपचार गर्ने हो। यसरी नै हो स्प्रे मौरीको शरीरमा। मौरीलाई रोग लागेको छ। अब मौरीलाई रोग लाग्यो भनेर तपाईँहरू आत्तिरहनु भएको छ। रोग चाहिँ हामीले भनिसकेका छौँ, तीन किसिमका मौरीलाई अलि बढी दुःख दिने खालका चाहिँ परजीवीहरू अथवा रोगहरूले चाहिँ दुःख दिइरहेको हुन्छ। पहिलो हो माइट, दोस्रो हो बच्चा कुहिने रोग र तेस्रो हो भाइरस। हो यो तिनीहरूको लागि कहिलेकाहीँ तिनवटै यी रोगहरूले यस्तो चाहिँ भाइरसहरूले अथवा चाहिँ परजीवीले आक्रमण गरेको हुन्छ। त्यो बेलामा हामीले एकीकृत रूपमा औषधि गर्नुपर्ने अथवा तिनीहरूलाई चाहिँ उपचार गरेर अनि गोलालाई मजबुत बनाउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ अब हामीले के के युज गर्छौँ त भन्ने कुरा तपाईँहरूलाई आज देखाउन गइरहेछौँ र कसरी त्यसको प्रयोग गर्ने भन्दाखेरि हामीले चाहिँ हामीसँग खास गरी बढीभन्दा बढी दुःख दिने भनेको बच्चा कुहिने रोग हो। बच्चा कुहिने रोगको लागि हामीले चाहिँ त्यो ब्याक्टेरियल इन्फेक्सन हो भन्ने कुरा बुझ्छौँ र ब्याक्टेरियल इन्फेक्सनको लागि हामीले एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। सामान्यतया हामीले चाहिँ यो उसको लागि चाहिँ हुन त अब यो मेडिसिनल हामीले औषधि गरेर मौरीलाई उपचार गर्ने बेलामा मह काट्न हुँदैन भन्ने छ। अब यहाँनिर चाहिँ हामीले मौरीको लागि खास गरी यो टेट्रासाइक्लिन अथवा अक्सिटेट्रासाइक्लिन अथवा टेरामाइन अथवा टेट्रामाइन भन्छ। यो कुनै पनि उसबाट चाहिँ खास गरी अक्सिटेट्रासाइक्लिन चाहिँ यो मौरीको खास गरी एनिमल्स यो मेडिसिन अन्तर्गत एनिमल एन्टिबायोटिक हो र यो एनिमलको लागि चाहिँ हुने यो एउटा टेट्रासाइक्लिन अथवा टेरामाइन अथवा अक्सिटेट्रासाइक्लिन भन्छ। कसैले एमोक्सिसिलिन खुवाउनुहुन्छ, तर त्योभन्दा राम्रो चाहिँ यो अक्सिटेट्रासाइक्लिन अथवा टेरामाइन अथवा टेट्रामाइन भन्छ, त्यो चाहिँ खुवाउँदा बेस्ट हुन्छ। र त्यसै गरी हामी चाहिँ यो एउटा एन्टिबायोटिकको रूपमा चाहिँ ब्याक्टेरियल इन्फेक्सनलाई उपचार गरिरहेको हुन्छ भने अर्को हामीसँग छ यहाँनिर भिटामिन सी एस्कर्बिक एसिड। यो भिटामिन सीले के काम गर्छ भन्दा हाम्रो चाहिँ बढीभन्दा बढी मौरीलाई भाइरसले दुःख दिन्छ, अर्थात् एउटा मौरीबाट अर्को मौरीमा चाँडैभन्दा चाँडै रोग सर्नको लागि चाहिँ त्यस्तो चाहिँ यो भाइरसको आक्रमण हुने हुनाले त्यसको लागि चाहिँ हामीले यस्तो यो एउटा भिटामिन सी क्याप्सुल अथवा ट्याब्लेटमा पाउँछ। हामीले यस्तो चाहिँ ट्याब्लेटलाई हाम्रो एउटा यो अब यो भाइरसबाट नियन्त्रण गर्न, भाइरस कन्ट्रोल गर्नको लागि सँगसँगै हुनुपर्ने हुन्छ भने अर्को हामीसँग चाहिँ यो भिटामिन बी कम्प्लेक्स चाहिँ यो चाहिँ खास गरी मेडिसिनल पर्पोज हाम्रो ह्युमेन भन्दा पनि हामीले चाहिँ एनिमल्सको पर्पोजको लागि दिएको चाहिँ यो के भन्छ भिटामिन बी कम्प्लेक्स हामीले त्यसलाई चाहिँ खुवाउने गर्छौँ र भिटामिन बी कम्प्लेक्सलाई हामीले एउटा सर्टेन उसमा राखिदिएका हुन्छौँ र त्यसलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब यो तिनटै यस्तो चाहिँ खास गरी भिटामिन बी कम्प्लेक्सले त्यसलाई एनर्जी बुस्ट गर्नको लागि अथवा चाहिँ रोगबाट प्रतिरोधात्मक क्षमता उसको चाहिँ बढाउनको लागि काम गर्ने हुन्छ भने यो भिटामिन सीले चाहिँ यो मौरीको भाइरसको आक्रमणलाई रोक्नको लागि काम गरिरहेको हुन्छ भने यो एन्टिबायोटिकले चाहिँ रोग अथवा ब्याक्टेरियल इन्फेक्सन छ भने एन्टिबायोटिक चाहिँ खुवाउनु पर्ने हुन्छ। अब यो कसरी प्रयोग गर्छौँ भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जानेछु है त। हामीले अब कसरी चाहिँ यसको कम्पोजिसन मिलाउँछौँ भन्दा अक्सिटेट्रासाइक्लिन हामीले 1 लिटर पानीको लागि 500 एमजीको एउटा ट्याब्लेट 1 लिटर पानीलाई है, हामी त्यो कुरा ख्याल गर्नु पऱ्यो। पहिले 1 लिटर पानीको लागि यो एउटा ट्याब्लेट चाहिँ हामीले यो चाहिँ धुलो पार्नु पऱ्यो। त्यस्तै यो भिटामिन सी पनि भन्छ, यो पनि 500 एमजीकै छ। यो भिटामिन सी पनि हामीले यो एक ट्याब्लेट चाहिँ प्रति 1 लिटरको लागि, यो प्रति 1 लिटरलाई हामीले एक ट्याब्लेट। अब यिनीहरू चाहिँ दुईटैलाई राखेर मजाले हाम्रो अब कति चाहिँ गोला छ त्यो गोलालाई हेरेर हामीले चाहिँ त्यो अनुसार के गर्न सक्छौँ भन्दा यसलाई कुटेर धुलो बनाइदिन्छौँ है। सब चाहिँ हामीले अब हाम्रो चाहिँ कति छ भन्दा हाम्रो चाहिँ आफ्नो गोला सङ्ख्या भनेपछि 1 लिटरले सेरेनाको हकमा चाहिँ झन्डै 8 देखि 10 गोलालाई हुन्छ भने मेलिफेराको हकमा चाहिँ 5 गोला अर्थात् चाहिँ 5.50 फ्रेमसम्मलाई 1 लिटर पानीले हाम्रो चाहिँ जुन बढी ग्रस्त गोला छ त्यसलाई स्प्रे गर्न पुग्छ। भनेपछि हामीले त्यही अनुसारको अक्सिटेट्रासाइक्लिन र यो भिटामिन सी एस्कर्बिक एसिड भन्छ, यसलाई हामीले चाहिँ यो धुलो पार्छौँ र त्यसपछि यसमा चाहिँ जुन झोल बन्छ हामी 1 लिटर चिनीमा के अरे 1 लिटर चिनी चाख्ने भनेको 1 लिटर के अरे आधा चिनी आधा पानी बनाएर त्यसलाई चाहिँ त्यसको अझ हल्का थोरै चाहिँ त्यसमा मह पनि राख्दाखेरि अझ बेस्ट पनि हुन्छ। भनेपछि अब हामीले चाहिँ यो पिसेको यो धुलो जुन छ त्यसलाई हामीले के गर्छौँ भन्दा अब यसमा चाहिँ मिसाइदिन्छौँ। ल अब हामी त्यो मिसाएको हामी तपाईँलाई देखाउँछौँ है त। हाम्रो के छ भन्दा मौरीको सङ्ख्या हाम्रो करिब करिब 80 गोला मौरी हामीसँग चाहिँ भएको हुनाले हामीले त्यही अनुसारको चाहिँ यिनलाई लगाउने काम गर्छौँ।
एनसिएममा म यहाँ अगाडि म।
अब यहाँबाट हामीले चाहिँ चट्ट
सबै रेडी छ त्यो टिकको।
हामीसँग यहाँनिर अब यो छ नि, यो चाहिँ हाम्रो 1 बाई 1 चिनी 1 पानी, अलिकति उसको जग ल्याउनु। अब यसमा चाहिँ हामीले भिटामिन सी पनि छ र भिटामिन के अरे यो एन्टिबायोटिक टेट्रामाइन पनि छ। अब यसको साथसाथै हामीले प्रति 1 लिटरलाई 10 ml को दरले 10 देखि 20 ml भन्छौँ। अब मौरीको एकदम ग्रस्त छ भने त्यसलाई त्योभन्दा बढाउन सकिन्छ। यहाँनिर हामीले यो 20 लिटर छ, हामीले चाहिँ यहाँनिर 200 ml यहाँनिर यो भिटामिन बी कम्प्लेक्स है, यहाँनिर यो भिटामिन बी कम्प्लेक्स यहाँ राखिदिन्छौँ। अब यसरी अब झोल बनायौँ। अब यो झोललाई हामीले मजासँग घोल्छौँ। अब घोलेर यसको चाहिँ बाई the way हुनसक्छ। अब यसमा हामीले अर्को चाहिँ थप मह पनि राख्न सक्छौँ। यो हामीसँग यहाँ मह यिनलाई यसलाई खुवाउनको लागि यसरी यो मह यदि मौरीको चाहिँ हामीले कहिलेकाहीँ बाई the way हाम्रो बचेको हुन्छ मौरीको यसको लागि यी हामीले यसलाई सँगसँगै मह पनि हामी राखिदिन सक्छौँ। के रहेछ यो मैनको टुक्राहरू रहेछ, यो प्रशोधन गरेको मैनको टुक्राहरू चाहिँ यहाँ छ। यसरी हामीले मह पनि हामीले मौरीको लागि चाहिँ थप गरिदिन्छौँ होइन। र यो गरिसकेपछि अब यसलाई चाहिँ हामीले प्रत्येक फ्रेममा हामीले अब घोल्छौँ अनि त्यसपछि स्प्रेमा हामीले चाहिँ प्रत्येक फ्रेममा यसलाई राखिदिन्छौँ। ल हामी यो मगले अब यसको चाहिँ जति चाहिँ यहाँ यो छ यसलाई हामीले पुरै फिट्छौँ है, मग घोलेर फिटिदिन्छौँ। अनि फिटेर अब यसका चाहिँ यो सबै चाहिँ यो यसको तलमाथि कहीँ चाहिँ डल्लाडल्ली छ भने त्यसलाई चाहिँ राम्रोसँग घोलेर फिटेर अनि एउटै बनाएर अनि हामी मौरीलाई खुवाउँछौँ है। यो आवश्यकता अनुसार चाहिँ हामीले कति गोलालाई कति बनाउने भन्ने चाहिँ हाम्रो आफ्नो आवश्यकतामा भर पर्छ है त। ओके, स्प्रे गर्ने भनिरहेको हुन्छौँ नि, के हो त यो स्प्रे गर्ने, कसरी स्प्रे गर्ने भन्दा हामीले चाहिँ यो यसो यो एउटा गाउँमा अथवा हाम्रो चाहिँ एग्रोभेटहरूमा यो औषधि छिट्ने खास गरी चाहिँ विषादी छिट्नको लागि त बनाइएको हुन्छ, तर हामीले चाहिँ यो विषादी नभएर मौरीको लागि त्यो विषादीको चाहिँ कुनै पनि नराखेको हुनु पऱ्यो।
जानु म मौरीमा आउनु सबै हो। एनसिएममा
यस्तो खालको स्प्रेमा हामीले चाहिँ यहाँभित्र छानेर पहिले चाहिँ त्यो चिनी चाख्ने चाहिँ जुन औषधि बनाइयो त्यसलाई चाहिँ छान्न पऱ्यो।
त्यो फ्रेम कति हुन्छ मौरीको ठान्नु पऱ्यो? मौरीको फ्रेम कति हुन्छ ठान्नु पऱ्यो?
अनि त्यसपछि यसलाई यस्तो यसभित्र हालेर अनि यसलाई पम्प गरेपछि यो चाहिँ यसलाई चाहिँ हामीले अब यसरी पम्प गरिदिन्छौँ।
8 फ्रेम हो भने त्यसो भए भन्दा तपाईँको एउटा घारमा तपाईँको टोटल 20वटा फ्रेम हुन्छ घारमा, होइन?
पम्प गरेपछि अनि सर र अनि चाहिँ यसलाई हामीले स्प्रे गर्न सक्छौँ है त।
20वटा फ्रेम भयो भने 8 फ्रेम भन्दाखेरि त्यो फ्रेम चाहिँ खाली हुन्छ, 8वटा फ्रेम
यस्तो खालको उसबाट स्प्रे गर्नुहोस्। अब यो चाहिँ स्प्रे भएपछि सबैतिर एकदम फोर्समा हाल्ने हो कि अथवा फ्यार्र बनाएर हाल्ने हो, त्यो अनुसार चाहिँ हामीले यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार युज गर्न सक्छौँ है।
ल हुन्छ, सल्लाह गरेर भन्नु न मलाई। नाम भन्नुहोस् तपाईँको।
हामीले यसरी स्प्रे सर यो बच्चामा पर्ने गरी यसमा अलिक बढी ग्रस्त छ, पर्ने गरी यसरी हामीले यसलाई स्प्रे दिएपछि यहाँनिर यिनीहरू आपसमा चाटाचाटी गर्छन् अनि त्यो चाहिँ रोग कन्ट्रोल हुनलाई काम गर्छ। ल यो ब्रुडमा यहाँ यस्तो गरेर स्प्रे दिन सक्छौँ है हामीले। त्यसै गरेर हेर्नु है यो चाकामा। अब यो स्प्रे दिनु नै हाम्रो यो चाहिँ उपचार गर्ने हो, यसरी नै हो स्प्रे मौरीको शरीरमा। कहिलेकाहीँ मौरी तपाईँको एकदम रिसा छ भने नि यस्तै गरेर चाहिँ स्प्रे दिन सक्नुहुन्छ है। मैले स्प्रे दिनु होला भन्छु नि, हो यही हो स्प्रे दिने भनेको हो। यसरी यिनीहरूको प्रत्येक चाकामा स्प्रे पुगेन, स्प्रे पुगेन भनेपछि यो घुमाउनु त समाउनु, छड्किहाल्छ। यसरी पुरा यसो भएपछि बच्चालाई पनि धेरै असर हुँदैन। सर र मौरी भित्र आपसमा चाटाचाट गर्छ र केही चाहिँ हुन्छ। र यसरी हामीले माथिबाट पनि हामी स्प्रे दिन सक्छौँ। ल राख्नुहोस्, यो अलिक बढी ग्रस्त छ, सो पनि हामी यसरी स्प्रे दियो। ल हजुर, यसरी पनि हामीले स्प्रे गर्दैछौँ। यो स्प्रे गर्ने भनेको यस्तो। अब यसलाई खाने पनि यसमा हालिदिनु,
भयो नि भन्ने।
थोरै हाल्नु, अलिकति पुरै मात्र हाल्नु। ल पर्यो।